भनेर कोही बाहिरबाट आएर अनुदान दिएर मात्रै चल्ने चाहिँ होइन। हामीले सहकारीबाट पाउने मात्रै होइन कि सहकारीको मूल उद्देश्य हुन्छ सबैका लागि एक हौँ होइन, एकका लागि सबै, सबैजना मिलेर चाहिँ हामीले यसलाई चलाउने हो।
बल्ल सुरु भयो। सुरुदेखि आएन।
जस्तै कि यसमा चाहिँ वित्तीय कारोबारहरू छ अनि कृषिको छ। अघि सरले भनेर जानुभएको छ कि हाम्रो कृषि बहुद्देश्य सहकारी छ। उद्देश्य नै यसमा के छ कि बहु छ कि हामीले यहाँ चाहिँ कृषिको मल खादलाई मात्रै टार्गेट गरेर अगाडि बढाउन सक्ने यसको उद्देश्य छैन कि कृषि सँगसँगै अन्य कुराहरू पनि जसमा चाहिँ बहुद्देश्य जोडिएको छ, मल खाद लगायतको अन्य तरकारी खेतीको होइन, अनि त्यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन सक्ने। अब जस्तै हामीले हाम्रो यो सानै गाउँ छ, सानै गाउँमा पनि तरकारीको चाहिँ मानव एउटा काहीँ पसल पनि छैन, अरूको मात्रै पसल छ, किराना मात्रै पसल हुन्छ। सहकारीको माध्यमबाट तरकारीको एउटा कलेक्सन या फेरि बिक्री गर्ने, वितरण गर्ने हो, त्यतातिर पनि गऱ्यो भने त्यहाँबाट पनि अलिक अगाडि बढ्न सकिन्छ। त्यसको साथसाथै हाम्रो यहाँ चाहिँ के भइरहेको छ भनेपछि सहकारीमा चाहिँ सेयर सदस्य बनेपछि हामीलाई के हुन्छ भन्ने थाहै छैन कि सेयर सदस्य 100 रुपियाँमा एउटा सेयर किन्यो भने हामीले त्यसबाट के पाउने, मलखाद मात्रै पाउने भन्ने धारणा हुन्छ। त्यो मात्र नभएर सहकारीमा चाहिँ हामीले 100 रुपियाँको एउटा सेयर किन्यो भने वर्षभरिमा जे जति कारोबार हुन्छ त्यो कारोबारबाट भएको आम्दानीबाट छुट्याइसकेपछि खर्चबाट जति बच्छ प्रोफिट, त्यो 100 रुपियाँको किनेको मान्छेले पनि त्यो प्रोफिटबाट केही न केही जति मात्रामा प्रोफिट हुन्छ त्यसलाई बाँडेर पाउने अधिकार हुन्छ। त्यो चाहिँ बोनस भन्छन् होइन, या फेरि सेयर बापतको लाभांश भन्छन्। हो, त्यसरीबाट पनि हामीले आफ्नो लगानी र आफ्नो सदस्यहरूको हितको लागि त्यहाँबाट पनि काम गरेर उनीहरूको आम्दानीमा थप गर्न सकिन्छ। हामीले चाहिँ बोल्छौँ सहकारीबाट चाहिँ स्थानीय महिलाको, किसानको, उनीहरूको हित गर्न सक्छौँ भन्ने हुन्छ, तर ठ्याक्कै के हुन्छ त्यो कुरा वित्तीय कारोबार या फेरि कसरी चाहिँ आम्दानीमा चाहिँ प्लस हुन्छ भन्ने ठ्याक्कै थाहा पाउँदैन। त्यसरी सुरुवातको कुरा के हुन्छ भनेपछि सेयर सदस्यहरू जति धेरै सेयर सदस्य जोडियो त्यति धेरै के हुन्छ कि पुँजी जम्मा हुँदै जान्छ। पुँजी जम्मा भयो भने त्यसले गर्ने कारोबार पनि ठुलो हुन्छ, कारोबार ठुलो भयो भने पक्कै पनि आम्दानी बढ्दै जान्छ। त्यो भावनाले यहाँ त हाम्रो के हुन्छ कि सहकारी बिग्रिरहेछ भनेपछि त्यहाँबाट पैसा झिकौँ मात्र सोच हुन्छ कि त्यसलाई चाहिँ कसरी रोकौँ, त्यसलाई चाहिँ कसरी बढाउँ भन्नेतिर चाहिँ हुँदैन। त्यो भावनाले हामीले चाहिँ सहकारीको सिद्धान्तमा चाहिँ शिक्षा भन्ने पनि सिद्धान्त हुन्छ। त्यो सिद्धान्तमा चाहिँ सेयर सदस्यहरूलाई चाहिँ शिक्षित बनाउन जरुरी छ। र त्यसको साथसाथै यसमा चाहिँ अब एउटै सहकारी बिग्रिन थाल्यो या सहकारीमा चाहिँ राम्रो कुरा गर्नु छ भने सबैले अध्यक्षलाई मात्र देखाउने हुन्छ। सबै कुरा त्यो अध्यक्षकै हातमा मात्र हुँदैन होइन, सबै कुराहरू सञ्चालक समितिदेखि लिएर एउटा साधारण सेयर सदस्य जोसँग 100 रुपियाँकै मात्र एउटै सेयर छ भने पनि त्यसलाई पनि त्यति नै अधिकार हुन्छ। त्यो सहकारीलाई चाहिँ अगाडि बढाउनमा चाहिँ हामीले कसरी मद्दत गर्न सक्छौँ होइन, सबैमा चाहिँ त्यसको के हुन्छ कि बराबर जिम्मेवारी, बराबर अधिकार होइन रहने गर्छ। त्यो भावनाले त्यस्तो कुराहरू पनि हामीले बुझ्न जरुरी छ, त्यसरी अगाडि बढ्न जरुरी छ। र त्यसको साथसाथै अब के हुन्छ भनेपछि अब यो हाम्रो सहकारीको के छ साधारण सभा छ। साधारण सभामा आइसकेपछि हामीले यहाँ भएको गतिविधिहरू सबै बुझेर जान जरुरी छ। अब पहिला म पनि यसमै काम गर्थेँ, पहिला स्टाफ थिएँ, केही वर्ष जति गरेँ र त्यसपछि छोडेर अब गएपछि र सहकारी एक ठाउँबाट अर्को ठाउँमा गएपछि साथीहरूले सोध्छन् त्यहाँ थियो अहिले उता गयो, किन गयो, के गयो। त्यसको लागि चाहिँ अब एकजना त्यहाँ मान्छेलाई मात्र बुझेर भएन, अफिसमा आएर बुझ्नु पऱ्यो होइन, के भएको हो, के कारण हो, किन त्यहाँ गए भनेर चाहिँ हामीले अफिसमा आएर बुझ्न जरुरी हुन्छ। त्यो भावनाले त्यस्तो जनचेतनाको लागि पनि हामीले साधारण सभामा मात्रै बोलेर हुँदैन कि अन्य वर्षभरिमा गरेको कारोबारको लागि पनि सदस्यहरूलाई बसाएर होइन, हाम्रोमा चाहिँ अब सञ्चालक समितिको मात्र बैठक हुन्छ, सञ्चालक समितिको मात्र बैठक नभएर सदस्यहरूसँग पनि बसेर बैठक गरेर उनीहरूसँग पनि यसको सहकार्यको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई सिकाउन जरुरी छ र उहाँबाट सल्लाह सुझाव लिएर त्यो अनुसारले अगाडि बढ्न एकदमै म चाहिँ यहाँ जरुरी देख्छु।
किने तपाईँले?
र आजको हाम्रो यो साधारण सभा एकदम सफलतापूर्वक सम्पन्न होस् भन्न चाहन्छु र यति नै भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ नै राख्छु। हस्, धन्यवाद।
धन्यवाद।